पक्षका उम्मेद्वार केशव गिरीज्यू, वडा सदस्य, अन्य प्रतिनिधिहरू र तपाई सबै दाजुभाइ दिदीबहिनी सुरक्षाकर्मी नेतृत्व स्वीकार्नुहोस्। जय राष्ट्र। सम्भवतः हामी अहिले एउटा बृहत लडाइँमा छौँ। हाम्रो अहिले लडाइँ भ्रष्टाचारीहरूको विरुद्धमा छ। हामीले सरकारको पटक पटक परिवर्तन भयो, मुलुकमा धेरै पटक सरकार परिवर्तन भयो, वडा अध्यक्षमा पनि चुनाव भयो, स्थानीय तहमा पनि चुनाव भयो, तर हामी जनताको जीवन जस्ताको तस्तै रह्यो। अब हामीले केही प्रयास गरेका छौँ। त्यो प्रयास ठुलो पनि हुन सक्छ, त्यो प्रयास सानो पनि हुन सक्छ, तर त्यो प्रयासले आउने हामीहरूको जीवन, आउने हाम्रा युवा पुस्ताहरूको भविष्य त्यसलाई केही परिवर्तन गर्न सकिन्छ कि भनेर अहिलेको चुनावमा हामी साम दण्ड भेद प्रयोग नगरिकन स्वच्छ र शालीन भएर आफ्नै स्वतन्त्र रूपमा चुनावमा सामेल भएका छौँ। हामीले यो वडामा अघिल्लो पटक पनि मतदान गर्यौँ। काङ्ग्रेसका केही मान्छेलाई मतदान गरियो, एमालेका केही मान्छेलाई मतदान गरियो, माओवादीका केही मान्छेलाई मतदान गरियो। तपाईँहरू एउटा कुरा मलाई भनिदिनुहोस्, यो वडामा यो 3 वर्षमा 22 करोड रुपियाँ आएको छ। मिनिमम 3 वर्षमा 22 करोड, तपाईँको 5 वर्षको कुरा गर्ने हो भने झन्डै 25 करोड बराबरको पैसा आएको छ यो वडामा। त्यो 25 करोड रुपियाँले यहाँ धेरै ठुलो काम केही गर्नु पर्थेन। बरु यो वडामा जति पनि सरकारी स्कुल छन्, जति पनि स्वास्थ्य अवस्थाहरू, स्वास्थ्य संस्थाहरू छन्, यिनीहरूमा यहाँको जनतालाई, यहाँको नागरिकलाई निःशुल्क शिक्षा दिन सक्नु पर्थ्यो। तर यहाँ शिक्षा नगर्ने, एउटा गुन्डागर्दी गर्ने, एउटा दण्ड देखाउने, एउटा तपाईँको बजारमा बसेर तल तल तपाईँको केटाकेटी कुट्दै हिँडेर थर्काए जसरी पार्टीको कार्यकर्ता बनेर अनि वडा अध्यक्ष जित्ने एउटा अपराधिक चरित्र भएका मान्छेहरू राजनीतिमा आउने, तिनले राजनीतिलाई धमिलो बनाउने अनि त्यसलाई कमाई गर्ने माध्यम भएको कारणले हामीले स्वास्थ्य पनि फ्रीमा पाएनौँ, शिक्षा पनि फ्रीमा पाएनौँ। अबको लडाइँ निःशुल्क शिक्षाका लागि हो, अबको लडाइँ निःशुल्क स्वास्थ्यका लागि हो। यो वडामा हामी धेरै ठुलो त केही कुरा गर्दैनौँ, तर एकपटक केशव गिरीलाई तपाईँले हलोमा भोट हालेर चुनाव जिताउनु भयो भने यो वडाबाट कुनै पनि दुखी गरिबको कुरा गर्दैनौँ। हामीलाई भोट नहाल्ने काङ्ग्रेस माओवादीका छोराछोरीलाई पनि 1 कक्षादेखि 12 कक्षासम्म निःशुल्क शिक्षा प्रदान गर्छ। कसरी गर्छौँ भन्दाखेरि 25 करोड रुपियाँ आएछ। त्यो 25 करोड मध्ये वडामा कतिजना कर्मचारी हुन्छ भन्नु त? धेरैभन्दा धेरै भए 4, 5, 6, 7, 8, 9 जना कर्मचारी हुन्छ। ती कर्मचारीको तलब कति हुन्छ? अब ती कर्मचारीको तलब महिनाको अब कतिजना कर्मचारी हुन्छ? 5, 10, धेरै भएपछि 10 जना होला। एउटा वडामा त्यो 10 जना भने त अझ धेरै हो। ती 5, 6 जना 10 जना कर्मचारी एकजनाको तलब कति हुन्छ? धेरै भयो भने 40 देखि 45 हजार भन्दा बढी तलब हुँदैन। ल 5 वर्षमा गर्ने हो भने कर्मचारीको तलब 5 करोड जाला, र धेरै गयो भने 8 करोड जाला मान्नुहोस्। अनि वडा अध्यक्षको मोज मस्ती यताउति रिल्याक्सेसन, जसरी त्यो एउटा सामदण्ड भेद प्रयोग गरेर गर्छन्, ल 2 करोड त्यसलाई राखिदिनुहोस् तलब, 10 करोड, बाँकी रहेको 15 करोड रुपियाँ त जनताको शिक्षा र स्वास्थ्यमा खर्च गर्नु पर्थ्यो। कहीँ खर्च गरे? बरु के गरे, मेरो प्यारो पूर्णबहादुर दाई आयो भने वडाको पैसा दिने अनि त्यहाँ खर्च गर्ने अनि मोज गर्ने मस्ती गर्ने, यो कसैको बाउको बिकौती होइन, यो पैसा व्यक्तिगत रूपमा खर्च गर्न पाइँदैन। आउने चुनावमा तपाईँले हामीलाई जितेर देखाउनुहोस्। अघिल्लो वर्षको बजेटको पनि हिसाब किताब माग्छु। यो अगाडिको सडक आज कति वर्ष भयो, एउटा पानी छर्न सक्दैन वडाले। टाढाको कुरा, यो।
सडक बनेन हजुर, कहाँ जानुपर्ने, कुन ठाउँ जानुपर्ने, यसलाई बनाऊ। यहाँको वडाका मान्छेले साराले विरोध गरौँ, वडा अध्यक्ष पनि जनताको साथमा जाउँ र यो सडक छिटो पिच गरौँ भन्नु त कहाँ हो कहाँ हो। ठेकेदारसँग मिलेर यिनका नेता घुस खाने, तिनका तलका कार्यकर्ता हुँ गरेर समर्थन गर्ने दिन गए। अब दिन गए भनेपछि हामी यिनलाई भोट हाल्दैनौँ भनेर तपाईँलाई यिनलाई जनतालाई भुलो बनाउने। अनि के भन्ने थाहा छ, कस्तो परम्परा बस्यो भने यो देशमा टक्क जनले गुन्डागर्दी गर्छ, जनले तपाईँको आएर दुई चारजना मान्छेलाई थर्काएर 50 रुपियाँमा मान्छेका लागि बस पार्कका काउन्टरमा बसेर मान्छे थर्काउने, अनि यता आएर टिकट पाएर वडा अध्यक्ष भनेर नेता बन्ने। ए गाँठे, समाज सेवा गरेर नेता बन। ल म टाढा गइनँ, कोभिड भन्ने चिज आएको थियो, थाहा छ हजुरलाई? घर घरमा बन्द थियो, बाहिर आए पुलिसले लट्ठीले हान्थ्यो, जनता पुरै मरेका थिए सडकमा। प्रहरी प्रशासन पनि बिचरा कति धेरै डिएसपी साहबहरू मर्नुभयो। रात दिन दुःख मेहनत गरेर प्रहरी प्रशासन सडकमा थियो, आफू भोक भोकै ड्युटीमा खटेको थियो जनताका लागि। जनता घरभित्र बन्धक भएर बस्नु परेको थियो। त्यतिखेर हामी निशुल्क एम्बुलेन्स सेवा र अक्सिजन मेसिनको सामग्री ल्याएर यही सुर्खेतमा आउँदा यही लाटीगोलीको स्वास्थ्य चौकीमा झन्डै हामीले यो लाटीगोलीमा 20 लाख बराबरको सामान दिएका छौँ। त्यो सामान आज त्यतिखेर मैले सोधेँ, एकजना कर्मचारी जानुभएको थियो, तपाईँ त सामान लिन आउनुभयो, हामीले त्यसै गरेका सरकारी अस्पताललाई सामान बाँडेका थियौँ भने त यो त हाम्रो जिल्ला हो, जनता त बचाउनु पर्यो, यो त झन् गृहनगर हो भनेर जनता बचाउनु पर्यो भनेर सोधेर तपाईँका वडा अध्यक्ष कहाँ हुनुहुन्छ हजुर भनेको त वडा अध्यक्ष घरभित्र चुकुल लगाएर बसेका छन् रे। अनि जनताको सेवक अनि गीत के गाउने, सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरे पनि देश बेचिएर राष्ट्रघाती फटा अपराधीलाई भोट जाने रे। अब त्यो बानी हटाउने, अब के गर्ने, सातै हलोमा सात छाप भ्रष्टाचारी पत्ता साफ गर्ने। तपाईँलाई लाग्छ नि यो नेता आयो भने त कालो मोसो दलाउला, चप्पलले हानौँला, जुत्ताको माला लगाउला भनेर चिया पसलमा गफ गर्छन्। अनि एक दिन चुनाव आउँछ, सबै कुरा बिर्सिन्छन्। अनि ए दाइ के भन्छन् अहिले, पछि सबै घरभित्र लुट्छन्, अहिले ओ दिदी सन्चै हो भनेर आउँछन्। अनि यस्तो अवस्थाले तपाईँहरूको जीवन परिवर्तन हुन्छ। अनि पैसा पनि बाँड्दैछन् रे, त्यो 25 करोड जति बजेट आएको छ नि यो वडामा, त्यसको केही पैसा त घरमा राख्या होला, अनि त्यही पैसा अहिले बाँड्दैछन्। तपाईँ सबैलाई ग्रुप बनाउन अनुरोध छ, 10 जना 15 जना 5 जना 20 जनाको ग्रुप बनाउने, यिनीहरूसँग मजाले पैसा खाने, आनन्दले लिने, भित्र जाने, गोप्य हलमा मतदान गर्ने, बाहिर आएर पैसा दुईटै चक्र दिने। पटक पटक नेताले जनता झुक्क्याउने।